सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। त्यो लेखकले हैन कति गहिरो सोचेर लेख्नु भएको हो त। हामी अहिले एउटै माला नेपाली जस्तो छौँ त। यसमा तपाईहरुले चाहिँ कसरी गाउनुहुन्छ? म चाहिँ दुई तरिकाले गाउँछु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाउनुहुन्छ, हामी सबैले गाउँछौँ। दोस्रो लाइनमा चाहिँ म के भन्छु भने सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्छु। सुरुमा चाहिँ सयौं थुङ्गै भन्छु, त्यो त दुईचोटि गाइन्छ नि त, दुईचोटि रिपिट हुन्छ। दोस्रोचोटि चाहिँ म के भन्छु भने सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्छु। अलिकति यहाँनिर चाहिँ हाम्रो लेखकजीले अलिकति बिगार्नु भएको जस्तो लाग्छ। हुन त त्यसको समालोचना त मैले यहाँ गर्न आएको होइन, तथापि सयौं थरी पनि हो नि त। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली त हो, तर त्यो फुल चाहिँ सयपत्री फुलको माला जस्तो भयो भने त एउटै जात मात्रै, एउटै धर्म मात्रै, एउटै वर्ग मात्रै, एउटै लिङ्ग मात्रै, एउटै क्षेत्र मात्रै भयो होला नि त। त्यसले गर्दा सयौं थरी फुलका म श्रमदाताहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु, त्यस्तो कुनै तपाईँको फरमान मैले यहाँ दिन चाहेको होइन, रिक्वेस्ट गर्न चाहन्छु श्रमदाताले श्रम संस्कृतिले यो गीत गाउँदा चाहिँ आज उपरान्त पहिलो लाइनमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेरै गाउनु, दोस्रोमा चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउनु। त्यसो हुँदा हामी सबै जात जाति, सबै धर्म, वर्ग, लिङ्ग के के छ हामीलाई भेरिफाई गरेर के अरे तपाईँको चाहिँ नि होइन डिफरेन्ट बनाउने, भेरिएन्समा लाने ती तत्त्वहरू सबै कुरालाई सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। सार्वभौम भई फैलिएका मेची महाकाली, के हो त त्यो सार्वभौम भने चाहिँ? म पनि खुप्रो सार्वभौम भनिहिँड्छु होइन, यता त्यता सुन्छौँ हामी। खास के हो सार्वभौम भनेको चाहिँ भन्दा, सार्वभौम भनेको चाहिँ सबै अधिकार सम्पन्न, राज्यको अधिकार सम्पन्न है, राज्यमा सरकार गठन गर्न सक्ने अधिकार भएको, राज्यको कानुन परिवर्तन गर्न सक्ने भएको, त्यस्तो एउटा सचेत अवस्था, त्यस्तो एउटा तपाईँको के हो त भन्दाखेरि सर्वोपरि अवस्थालाई चाहिँ सार्वभौम भन्छ। आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्थालाई सार्वभौम भन्छ। हामी सार्वभौम छौँ त? अब म यहाँ प्रश्न गर्न चाहन्छु है, हामी सार्वभौम छौँ त? कहाँ भोट हाल्ने भनेर त सल्लाह गर्नुपर्छ हामीले। भोट कसलाई हाल्ने, किन हाल्ने भन्ने त धेरै परको कुरा। राम्रो बुझौँ है, भोट कसरी हाल्ने भन्ने पनि थाहा हुँदैन, अचम्म लाग्छ। अस्ति धरानमा मात्रै मैले त्यो अस्तिको चुनावमा 3000 जति त भोट बदर भयो। हामी सार्वभौम होला त? अब सार्वभौम छौँ त हामी? सार्वभौम मान्छे निडर भएर बोल्न सक्नुपर्छ, सार्वभौम मान्छे निर्भीक भएर उभिन सक्नुपर्छ। सार्वभौम भई फैलिएका मेची महाकाली गीत चाहिँ त्यो छ छन चाहिँ है। तर हामी सार्वभौम बन्ने कि नबन्ने त? सार्वभौम बन्नलाई के के गर्नु पर्ला? बोर नमान्नु ल, आज अलिक लामो बोल्नेवालामा छु। यो गीतको पनि मैले यहाँ बुझाउनै पर्ने भयो क्या। नेपालमा हामी पक्कै सार्वभौम छौँ त है? सार्वभौम मैले अघि भने नि त, सार्वभौम सबै शक्ति भएको, स्वतन्त्रताको शक्ति, कानुन लेख्ने शक्ति, बोल्ने शक्ति, कमाउने शक्ति, जमाउने शक्ति भएको सार्वभौम के अरे भएको सार्वभौम के अरे जनता मेची महाकाली भनेर चाहिँ गीतले भन्छ। तर हामी आफ्नो लाइसेन्स बनाउनु जानु पर्यो भने घुस खुवाउँछौँ, किनभने आफै बनाउनु सक्दैन। सक्छौँ? सक्दैन होइन। एउटा सानो कर्मचारीलाई काम गराउनु पर्ने छ भने उसलाई फकाउनुपर्छ, चाप्लुसी गर्नुपर्छ, नेतालाई चाप्लुसी गर्नुपर्छ भनिसकेपछि हामी सार्वभौम छैनौँ। यो गीतलाई हामीले बुझ्नु जरुरी छ। श्रम संस्कृति के हो वास्तवमा? ए खालि ढुङ्गा बोकेको छ, बिरुवा रोपेको छ, यति मात्रै हो श्रम संस्कृति? होइन। हामी एउटा व्यक्तिलाई पूर्ण व्यक्ति बनाउन चाहन्छौँ, सार्वभौम बनाउन चाहन्छौँ। त्यो चिज हो। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, है, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल पक्का हो त? यसो हेर्दाखेरि त हो हो जस्तो पनि लाग्छ। कुरा बुझ्दै गएको सगरमाथा पनि कुन चाहिँ तपाईँको छैन के अरे बेस क्याम्पतिर चाहिँ कुन चाहिँ माफियाले आफ्नो नाममा पारिसक्यो अरे भन्छ। के हो सम्पदा? म तपाईँलाई भन्छु है, भन्दाखेरि सम्पदा भनेको साझा साझा सम्पत्तिलाई सम्पदा भनिन्छ। तपाईँले एउटा ठुलो बिल्डिङ बनाउनु भयो, त्यो बिल्डिङलाई सम्पदा भन्न मिल्दैन, त्यो त तपाईँको हो नि है। त्यसले गर्दाखेरि त्यो सम्पदा भनेको के हो त्यो बुझ्न जरुरी छ। प्रकृतिका कोटी कोटी होइन तपाईँको चाहिँ के अरे सम्पदाको आँचल। प्रकृतिलाई हामीले हेऱ्यौँ, पक्का हो त? कहिले जङ्गल गइँदैन, कहिले खोला गइँदैन, हिमाल पुगेकै छैन, त्यसको महत्त्व बुझेकै छैन, भयभरको खोलाभरि गुमुत फालिन्छ है, अनि पानीको दुःख भयो भन्छौँ हामी फेरि हैन। भयभरको जङ्गलभरि डढेलो लाउँछौँ कहीँ नभएको एउटा दुम्सी पक्रेर खानुलाई हैन, एउटा मृग मारी खानुलाई पुरै छेकबार गर्छौँ नि त है। अनि डढेलो लाउँछौँ, पानीको दुःख हुन्छ। अनि छ त पक्का हो त के अरे प्रकृतिको कोटी कोटी सम्पदाको आँचल पक्का हो त? हामीले फिल गरे हो त्यो? प्रश्न गर्न चाहन्छु नेपाली समाजलाई। गरेकै छैन। सम्पदा भनेको बुझेकै छैन, प्रकृति भनेको बुझेकै छैन हैन। भात खानु पायो भने भइहाल्यो। अब कतिले भन्छ धरानको दुःख हेर्नु छोडेर दार्चुला गयो नाटक देखायो भन्छ। त्यो दार्चुला चाहिँ नेपाल होइन भनेको होला नि त, नेपाल त्यहाँ पनि नेपाली दाजुभाइ बसिरह होला। यो हिसाबबाट श्रम संस्कृतिले बुझ्छ। अखण्ड देश यदि बनाउने हो भने सङ्घीयता भनेको राष्ट्रियताको विरुद्धमा जाने भन्ने कन्सेप्ट पनि कतिले बुझेको छ, त्यो चिज होइन। सङ्घीयता भन्ने बित्तिकै होइन हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कार्य विभाजन हो, देश विभाजन होइन, राष्ट्रियता विभाजन होइन। तपाईँ हाम्रो नेपाली र नेपाली समाजको विभाजन, नेपालीपनको विभाजन होइन। त्यो हिसाबबाट हामीले बुझ्नुपर्छ। यो कुरा चाहिँ नि बुझ्नुपर्ने म देख्छु। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल है। संस्कृति भन्ने बित्तिकै एउटै जातिको मात्रै संस्कृति हुन्छ र यहाँ हुँदैन। हरेक संस्कृतिलाई हरेक संस्कृति मान्नेले सम्मान नगरे होइन, अपमान गर्ने हो भने, विभेद गर्ने हो भने यो परिकल्पना यो नाम अनुसारको हुँदैन। त्यसो भएको हुँदाखेरि हामीले यो पनि बुझ्न जरुरी छ, एकले अर्कालाई बहुल जाति। यहाँ कतिले भन्छ हर्क साम्पाङको पार्टी खालि राईको पार्टी भन्छ। मैले छेत्री बाहुन नआउनु भनेको छु र, कामी दमाई नआउनु भनेको छु र, मधेसी मुस्लिम नआउनु भनेको छु र? छैन। अनि कहाँनिर चाहिँ तपाईँको चाहिँ राईको पार्टी भयो कि हर्क साम्पाङ चाहिँ राईको कोखमा जन्मेको कारणले उसको पार्टी भयो त? त्यसो भने त रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी भन्नु पर्ला होइन। भोलि मधेसबाट कोही जन्मेला, कुनै न कुनै संस्कृति जातिमा त जन्मिन्छ मान्छे, उसलाई त्यसको पार्टी भन्नु पर्ला। त्यो चिज होइन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा श्रमदान गर्न आउनुहोस्। तर तपाईँलाई घरमा लिएर घरमा आएर तपाईँलाई बोकेर ल्याउन सक्दैन श्रम संस्कृतिले। आज पनि यहाँ आउनुहोस् है भनेर भने हो, तपाईँको घरमा गाडी पठाएर भरे यति पैसा हालिदिन्छ, जाने बेलामा 500 रुपियाँ दिन्छ, खाजा खुवाउँछ भनेर यहाँ आएको हो तपाईँहरू होइन नि। यो चेतना हामीले सधैँभरि तपाईँको राख्नुपर्छ। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै लामो व्याख्या म गर्न चाहन्न, गर्नुपर्दा त दिनभरि रातभरि पनि गर्न सकिन्थ्यो। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अग्रगामी राष्ट्र हो, त्यसले गर्दा अघिल्तिर जान्छ। कतिले भन्नुहुन्छ फेरि राजा ल्याउनुपर्छ, त्यो राजा ठिक छैन भनेर फेरि फाल्ने पनि त्यही नेपाली जनता, फेरि उसलाई उचालेर ल्याउनु पर्ने भन्नेतर्फ जाँदाखेरि अग्रगामी यात्रा हुन्छ हुँदैन। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। म चाहिँ कस्तो मान्छे भने हिँडेपछि फर्किदिएँ। अस्ति खोटाङ जाँदाखेरि त्यो एउटा प्रतिमा थियो यलम्बरको, तपाईँले उद्घाटन गर्नुपर्छ भन्ने हिसाबबाट बोलाउनु भयो, भरे होइन यहाँ त हाम्रो उस भयो भन्नुभयो।
हो या होइन, म प्याउलीसम्म पुगिसकेको थिएँ, आधी बाटोबाट फर्किने चलन छैन भनेर गएँ। अग्रगामी भनेको त्यो हो। सोच विचारमा अग्रगमन हुनु पर्यो हाम्रो। पछितिर फर्किने भन्दा हाम्रो पनि राजा थियो भन्दा यहाँ त थुप्रो निस्केला होइन? राईहरूको राजा, लिम्बूको राजा, माथिल्लो डाँडामा बस्ने राजा, तल्लो डाँडामा बस्ने राजा, गुरुङको राजा, के अरे छेत्रीको राजा, बाहुनको राजा, अनि सबै राजै राजा भएर फेरि पछितिर फर्किने हो त हामी होइन होला नि त। गणतन्त्रको पक्षमा श्रम संस्कृति उभिन्छ।